हजुरहरूलाई औरही थान मन्दिरको प्राङ्गणमा हार्दिक स्वागत गर्दछौँ। र आज चाहिँ तिजको विशेष कार्यक्रम यहाँनिर हुन गइरहेको छ। तपाईँहरूलाई हामी देखाउनेछौँ यहाँको अहिलेको अवस्था। ल, अब यहाँ स्टेजको तयारी भइरहेको अवस्था छ। प्लस हाम्रो प्राविधिकज्यूहरू यहाँ ब्यानरहरू टाँस्नलाई प्राविधिकजी प्लस हाम्रो राजेश भुजेल तिज विशेष कार्यक्रम 2081 को ब्यानर यहाँनिर टाँस्नलाई सहयोग गर्दै हुनुहुन्छ। यो रहेको छ स्टेज। प्लस यहाँनिर चाहिँ अलिकति हिजो राति पानी परेको हुँदाखेरि यसरी पानी जमाएर छ। ओहो, प्राविधिकज्यू हजुरलाई welcome छ स्टेजमा।
कोदारीके काम भऽ गेलै बाबा।
स्वागत छ।
ओ तल जो न पहिले गाछमा।
के छ सर?
यो अब ब्यानर यसो होइन, ब्यानरलाई बाँध्ने काम चाहिँ अब सम्पन्न हुँदैछ।
ए ल, राजेश भुजेल ठिक छ नि?
एकदम।
ए ल त ल ल, औरही थानको प्राङ्गण हेर्न सक्नुहुन्छ। तिज विशेष कार्यक्रम 2081 मिथिला नगरपालिका वडा नम्बर 5 विश्रामपुर हाम्रो आयोजक रहेको छ। तिज विशेष कार्यक्रम समिति मिथिला नगरपालिका 5 विश्रामपुर माथिल्लो टोल। हाम्रो ब्यानर लाउने कार्यक्रम चाहिँ भइसकेको छ। सम्भवतः प्रथमचोटि हुनुपर्छ यो ठाउँमा, यो औरही बाबा मन्दिरको स्थानमा चाहिँ एउटा यस्तो कार्यक्रम भएको र विशेष गरी विश्रामपुरको महिला दिदीबहिनीहरूले आयोजना गर्नुभएको यो तिज विशेष कार्यक्रम हो। ल कमलेश, के छ त हालखबर?
भ्लगमा त सानो थियो, एकदम ठिक छ मेरो चाहिँ हैन।
अनि आजको जुन यो कार्यक्रम यहाँ आयोजना भएको छ कस्तो लाग्छ?
मलाई आजको यो कार्यक्रम चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ हैन। त्यसको साथसाथै म आफ्नो खुसी पनि व्यक्त गर्न चाहन्छु हैन। यत्तिको गरेको धेरै राम्रो हो। भावीको दिनमा सबैले सिक्छन् हैन, यस्तो गर्नुपर्छ। यहाँ पहिला गाउँमा गरिन्थ्यो, अहिले चाहिँ यो मन्दिरमा अहिले व्यवस्थापन गरेर मन्दिरमा चाहिँ सञ्चालन गरियो हैन। धेरै राम्रो कार्यक्रम हो र यो खास गरी भन्दाखेरि यो हाम्रो महिला दिदीबहिनीहरूको चाहिँ चाड भएर चाहिँ आज रमाइलो गरिन्छ।
बोर्ड भइसक्यो तेल सेल लाउनु।
ल हाम्रो यी महिला दिदीबहिनीहरू, विश्रामपुरका महिला दिदीबहिनीहरू आइसक्नु भएको छ। हाम्रो आयोजक समितिहरू हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूकै चाहिँ आयोजनामा यो तिज कार्यक्रम यहाँ आयोजना भएको छ। ल दिदीहरू, कस्तो लाग्छ त हजुरहरूलाई?
एकदम रमाइलो, एकदम खुसी।
एकदम राम्रो लागेछ।
यसपालिको तिज झकास।
यसपालि औरी बाबा पनि एकदम नयाँ नौलो भएछ, राम्रो लागेछ।
खुसी हुनुहुन्छ।
अझ आगो झन् योभन्दा पनि राम्रो होस्।
राम्रो होस्।
ल उहाँ चाहिँ हाम्रो यस औरही बाबा मन्दिरको पुजारीजी हुनुहुन्छ अशेश्वर दासजी, र उहाँलाई म केही कुरा भन्न गइरहेको छु। अनि बाबाजी, हजुरलाई कस्तो लाग्यो त यहाँ कार्यक्रम हुँदै रहेछ?
एकदम रमाइलो, खुसी। आजको दिन चाहिँ तिजको दिनमा हामीले चाहिँ त्यो वार्ड अध्यक्षलाई भनेर यस्तो चाहिँ कार्यक्रम कहिले हुँदैन थियो। आज दिनमा चाहिँ त्यो भनेर अनि उहाँले खर्च दिनुभयो तिजको लागि हाम्रो ठाउँमा रमाइलो गर्नलाई।
ओहो, एकदम
आजको दिनमा चाहिँ यही चाहिँ नाचगान समेत
हुन्छ
र भगवानको दयाले यहाँ चाहिँ बाबा स्थानमा चाहिँ रमाइलो गर्ने भयो सबैजना गाउँकोले मिलेर।
हजुर। ल हाम्रो प्राविधिकजीले यहाँ माइक्रोफोन टेस्ट गर्दै
Hello hello check, hello hello, microphone test. चेलीबेटीहरूले तिजको प्रोग्राम गर्ने एउटा उद्देश्य लिएर उहाँहरू आइसक्नु भएको छ। अब केही समयपछि उहाँहरूको प्रतियोगिताहरू पनि सुरु हुन्छ। किन भन्दाखेरि सधैँ हामीले गाउँमा गर्दैन, यसो मन्दिरतिर गर्दा पनि राम्रो हुन्छ भनेर यहाँ चाहिँ आएर हाम्रो चेलीबेटीहरूले आज तिजको प्रोग्राम गर्न लागेको छ। तर जुन हामीलाई हाम्रो वडा अध्यक्षले सुम्पिनु भएको छ सबै तपाईँहरूले नै गर्नु, तपाईँहरूलाई जिम्मा हामीले त्यसो भने उहाँहरूले नै भनेर हामीले चाहिँ यो औरही थान एउटा पर्यटक स्थल र यो एउटा पूजा गर्ने ठाउँ पनि हो होइन। यसको हामीले कति हामी युट्युबमा तपाईँहरूलाई देखाएको पनि छौँ होइन, हामीले युट्युबमा हालेको पनि छौँ।
अनि यो ठाउँमा चाहिँ आज फर्स्ट टाइम तिजको प्रोग्राम हुँदैछ है। त्यसको लागि चाहिँ हाम्रो आफ्नो गाउँको, हाम्रो गाउँको विश्रामपुरको चेलीबेटीहरू आएर चाहिँ यहाँ चाहिँ एकछिनपछि चाहिँ यहाँ नाचगान होइन, केही सायद नृत्यहरू केही पनि हुनसक्छ उहाँ।
खोइ त नाचगान, अब नाच्नु पऱ्यो नि त त्यहाँ छिटो गरेर।
र आजको यो कार्यक्रममा हाम्रो चेलीबेटी दिदीबहिनीहरू आएर यहाँ तपाईँहरूले तिजको नृत्य गरिदिनु हुन म अनुरोध गर्दछु तपाईँहरूलाई।